राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने।
रवि भाइको बारेमा उहाँ के हो भन्ने कुरो चाहिँ 3 करोड नेपाली जनताले बुझ्न सक्नु भएको छैन भने म जाबले के बुझ्नु?
बलियो शक्तिशाली पार्टी बन्दैछ,
अनि अब बन्छ कि बन्दैन हेर्दै जानुहोस् त्यो। किन पार्टी भनेको हेर्नुहोस्, यहाँ चाहिँ यही काठमाडौँ हो सबभन्दा कन्सियस ठाउँ, नानीमाया दाहालजीले जित्नु भएको र नेपालको इतिहासमा चुनाव जितेको मान्छेलाई तिनवटा हात्ती, अगाडि एउटा हात्ती, पछाडि सिँगारिएको हात्ती, माझमा चाहिँ नानीमायालाई राखेर यो काठमाडौँमा सहर घुमाएको थियो र सबभन्दा धेरै मतले जितेको थियो।
दुनियाँले मानेको छ आज।
अनि नानीमायाको सुन्नुहोस् न, मेरो भन्न दिन्न, नानीमाया चाहिँ कस्तो चरित्रको मान्छे भन्ने कुरो काठमाडौँको मान्छेलाई थाहा थिएन, थाहा थियो नि त।
चितवनमा पहिला एक किसिमको मत, दोस्रो पटक फेरि बढाएर अर्को मत, रवि लामिछानेको मत, जनताको रुझान।
अनि त्यसले गर्दाखेरि चाहिँ चुनाव कसले जित्यो, कहाँ जित्यो मात्रैको आधारमा अनि
उहाँ त एकपटक जित्नुभयो, बिलाउनु भयो। रवि लामिछाने त दोस्रो पटक पनि बहुमत ल्याएर जित्नुभयो।
अब त्यो चितवनका महान जनतालाई, किन चितवनको प्रत्येक टोलमा म पुगेको छु, चितवनका महान जनतालाई तपाईँहरूले जे गर्नुभयो त्यो दीर्घकालीन हिसाबले महसुस गर्नुहुनेछ।
जनताको रुझान हेर्नुहोस् न आज। धन्यवाद भन्नुहोस्।
राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्रको हितमा छैन। म यति मात्रै निवेदन गर्न चाहन्छु।